हेलो, हाई, नमस्ते सबैजनालाई। मेरो नाम हो राज लिम्बू अनि म मलेसियामा बसेको समथिङ 9 वर्ष भइसक्यो। यो 9 वर्षभित्रमा मैले यो देशको बारेमा धेरै कुरा सिकेको छु, बुझेको छु अनि अनुभव गरेको छु। तपाईँ हामी सबैलाई थाहा नै छ होला, मलेसियामा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ काम गर्नुको लागि एकदमै धेरै आउँछौँ। यो देशमा बस्नुको लागि हावापानी एकदमै राम्रो भए पनि तपाईँहरूले चाहिँ विशेष गरी चाहिँ आफ्नो सेफ्टीको बारेमा एकदमै ध्यान दिनुपर्छ। त्यसैले म तपाईँहरूलाई आज यो भिडियो मार्फत हामी नेपालीहरू कसरी सेफ्टी बस्ने र यहाँको ठग चोरहरूबाट चाहिँ कसरी बाँच्ने भनेर म तपाईँहरूलाई भन्नु गइरहेको छु। नम्बर 1 मा छ, कहिले पनि एक्लै नहिँड्ने। यदि तपाईँहरूलाई आफ्नो कम्पनी या होस्टेलदेखि बाहिर जाने काम छ भने सकेसम्म आफ्नो साथीहरूसँग ग्रुपिङमा हिँड्नुहोस्। आजकल यो लकडाउनले गर्दाखेरि धेरै मान्छेहरू बेरोजगारी भएको छन् र पहिलेको भन्दा चोरफटाहरू झन् धेरै बढेको छन्। एक्लो मान्छेलाई चाहिँ एकदमै धेरै टार्गेट। नम्बर 2 मा छ, आफ्नो पर्समा सबै महत्त्वपूर्ण कुराहरू नराख्नुहोला। यदि तपाईँहरू बाटोमा हिँड्दै हुनुहुन्छ भने कुनै पनि यहाँको ठगहरूले चाहिँ बाइकमा आउँछन् र तपाईँहरूलाई चाहिँ आफ्नो भिसा देखा भन्छ। हामी नेपालीहरू चाहिँ के गर्छौँ भने पर्सदेखि चाहिँ आफ्नो भिसा देखाउनु खोज्दाखेरि त्यो चोरहरूले चाहिँ तपाईँहरूको पर्स यसरी तानेर चाहिँ सबै पर्स नै लगिदिने गर्दछ। त्यसैले सकेसम्म आफ्नो महत्त्वपूर्ण कुराहरू चाहिँ विभिन्न गोजीहरूमा राख्नुहोला। नम्बर 3 मा छ, आफ्नो ब्याङ्क कार्ड र पिन नम्बर कसैलाई नदिनुहोला। हामी नेपालीहरू चाहिँ जहिले पनि पैसा निकाल्दाखेरि चाहिँ सन्डे निकाल्छौँ। सन्डे चाहिँ के हुन्छ भने सबै ब्याङ्कहरू बन्द हुन्छ र त्यहाँ सेक्युरिटी केही पनि हुँदैन र यहाँको चोर फट्टाहरू चाहिँ सन्डेको दिन चाहिँ प्राय एटिएमको छेउमा बसेका हुन्छन् र हामी नेपालीहरूलाई जसलाई चाहिँ आफ्नो ब्याङ्क कार्डबाट पैसा निकाल्नु आउँदैन, हामी चाहिँ के गर्छौँ भने त्यो चोरहरूलाई चाहिँ हेल्प गर्नु भनेर भन्छौँ र आफ्नो पिन नम्बरहरू सबै दिन्छौँ। उनीहरूले चाहिँ के गर्छ भने तपाईँहरूको पैसा चाहिँ आफ्नो एकाउन्टमा ट्रान्सफर गर्छ अनि तपाईँहरूलाई ए तेरो ब्याङ्क कार्ड बिग्रेको छ या के भनेर तपाईँहरूलाई पठाइदिन्छ र तपाईँहरूको पैसा त्यसरी उनीहरूले ट्रान्सफर गरेर सबै लगिदिन्छ। नम्बर 4 मा छ, बाटोमा फोन कहिले पनि नकिन्नुहोला। यदि तपाईँहरू बाटोमा हिँड्दै हुनुहुन्छ भने कुनै पनि चोर फटाहरूले चाहिँ तपाईँहरूलाई फोन आइफोन किन्छे सस्तोमा दिन्छु भनेर भन्यो भने तपाईँहरू त्यो फोन नकिन्नुहोला। त्यो फोन 100मा 90% चाहिँ डुप्लिकेट हुन्छ। यदि तपाईँहरूले ओरिजिनल पाउनुभयो भने पनि तपाईँहरू सस्तोमा पायो भनेर मखै नआउनु होला, किनभने त्यो फोन चाहिँ कुनै पनि अरू नेपालीहरूबाट उनीहरूले चोरेर तपाईँहरूलाई बेचेको हुन्छ। नम्बर 5 मा छ, यदि तपाईँ रक्सी खानुहुन्छ भने कन्ट्रोलले खानुहोला। कोही कोही नेपाली दाजुभाइहरू चाहिँ यति धेरै रक्सी खान्छन् कि आफूलाई कन्ट्रोल नै गर्नु सक्दैनन् अनि के गर्छन् भने बाटोमा गएर सुत्दिन्छन्। त्यसरी बाटोमा सुत्दाखेरि चाहिँ यहाँको चोरहरूले चाहिँ फटाहरूले चाहिँ तपाईँहरूको फोन पर्सहरू सबै लगिदिन्छ र तपाईँहरूसँग भोलि बिहान उठ्दाखेरि केही पनि हुँदैन। यो थियो मेरो आजको भिडियो। यदि तपाईँहरूलाई मलेसियाको बारेमा अझै जान्नु छ, बुझ्नु छ भने चाहिँ मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यस्तै भिडियोहरू म अझै पनि बनाउने छु। तपाईँसम्मको लागि स्टे सेफ, बाई बाई।